चलचित्रको अभिनेता बनेर अहिले टेक्निकल्ली त्यो सर्टिफिकेट जसको परे पनि यो आशिषजीको है।
यसमा हजुर, यसमा यसमा
मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र अहिले त माइक समाएको डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि। नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ।
मेरो लागि अडियन्स नै मेरो भगवान् हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म।
यद्यपि यो एकदमै व्यस्त तालिका बीच पनि उपस्थित हुनुभएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ केदार प्रसाद घिमिरेज्यूलाई। Boy brand ambassador of Doctor Denim, ल सुन डाक्टर डेनिमको तर्फबाट सामाजिक सञ्जालहरूबाट समाज रूपान्तरणको लागि विभिन्न कन्टेन्ट क्रिएट गर्दै आफूलाई आम नेपालीहरूमाझ अत्यन्तै सुप्रसिद्ध बनाउनु भएका कुल बोय चलचित्रको अभिनेता बनेर अहिले सक्सेस हुनुभएको छ।
यसमा हजुर, यसमा यसमा
पारसलाई धेरै बधाई र आगामी दिनको धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। बाट उहाँले नेपाली चलचित्र क्षेत्रमा पनि सशक्त उपस्थिति जनाउनु भएको छ। अनुरोध गर्छौँ लिइसके पछाडि है।
ल एउटा फोटो हजुर यसमा हेरौँ एकैछिन है।
धेरै प्रभावशाली थिएटरको अनुभव लिएर चलचित्रमा आउनु भएको छ र चलचित्रमा पनि धेरै ठुलो सम्भावना उहाँले देखाइसक्नु भएको छ।
यसमा हेरौँ हजुर, यसमा
भेना नगरकोटको लागि मैले तालीको अपेक्षा गरिरहेको छु।
यसमा हजुर पनि सँगै यता यसमा हेर्नुहोस् है।
सशक्त उपस्थिति, सशक्त डेब्यू। टेक्निकल्ली त्यो सर्टिफिकेट जसको परे पनि यो आशिषजीको है। हार्दिक
ल यसमा हेरौँ हजुर, यसमा फोटो अलिक क्लोजमा
बधाई, धन्यवाद, शुभकामना आशिषलाई।
एकैछिन ल,
नेपाली चलचित्र क्षेत्रमा स्टारहरूको जन्म गराउने चलचित्र सिरिजको रूपमा र अर्को दुईजना त्यस्तै सशक्त कलाकार पनि भइसक्नु भएको छ। थुप्रै अफरहरू पनि आइरहेछ सिमरनलाई। बधाई छ, शुभकामना छ। म सिमरनजीको सर्टिफिकेट अब
एकैछिन ल।
नाम नै काफी छ, कुल बोय पारस बम ठकुरी अभिनेताको रूपमा हकदार हुनुहुन्छ र यो चलचित्र बन्नुमा सबभन्दा ठुलो साथ दिने मध्ये विश्वास गरेर आफ्नो सुपुत्र आशिष घिमिरेज्यूलाई यो चलचित्रमा कास्ट गर्नको लागि उहाँले ठुलो योगदान गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ।
अलिक क्लोजमा आउनु न हजुर, अलिक क्लोजमा आउनु हजुर पनि आउनु। ल अलि टाइसन।
धन्यवाद छ र सबैजनालाई नमस्कार छ। र यो चलचित्र होस्टेल 3 ले चाहिँ 51 दिन पुरा गरेको उपलक्ष्यमा यसमा आबद्ध सम्पूर्ण कलाकार, प्राविधिक लगायत जो जो यसमा जोडिनु भएको छ, निर्देशकज्यू लगायत सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु र साथसाथै धन्यवाद पनि छ। मेरो छोरा लगायत धेरैका छोराछोरीको भविष्य जोडिएको यो चलचित्र, यो ठिकै ठिकै भए चित्त बुझाउनु पर्थ्यो होइन, यो जहाज पार लगाइदिनु भयो, त्यसको लागि निर्देशक ससम सर लगायत सम्पूर्ण टिमलाई म धेरै धन्यवाद पनि भन्न चाहन्छु। सबभन्दा पहिले जसरी यो कुरा लिएर आउनु भएको थियो, अब एकदम चलचित्रहरू कुनै उत्रिन्छन् कुनै बिग्रिन्छन्, ठुलो त्रासको बिचमा यो कुरा भइरहेको थियो, तर यसलाई चाहिँ पार लगाएरै छाड्नुभयो, त्यसको लागि हामी आभारी पनि छौँ। र अर्को विशेष गरी यो अहिले त माइक समाएको डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ। त्यसैले म धेरै बोल्न चाहन्न। सबैजनालाई धन्यवाद, सबैप्रति आभारी छु। शुभकामना, शुभेच्छा निर्माता, निर्देशक लगायत सबैलाई। मेरो अहिले चाहिँ खास मैले अहिले घडी देखाइरहेको कारण चाहिँ त्यहाँनिर चाहिँ लुक टेस्ट भइरहेछ माइतीघर चलचित्रको, अनि त्यहाँ मेरो एक लट फोटो खिचेर अनि म फेरि आइहाल्छु है भनेर आएको, त्यहाँ पर्खिरहनु भएको छ साथीहरू, त्यसैले मलाई क्षमा गर्नुहोला, म गइहाल्नु पर्ने पनि छ। धन्यवाद, नमस्कार।
उपस्थित सबैजनालाई मेरो सर्वप्रथम त नमस्कार छ हजुरहरू। हाम्रो सिनेमा लागेको डे वानदेखि नै सँगै साथमा हुनुहुन्छ हजुरहरू। अनि यहाँसम्म पुगाउनलाई, यहाँसम्म आइपुग्नलाई एकदम है हजुरहरूको पनि एकदम ठुलो हात छ जस्तो लाग्छ एकचोटि। अनि जतिजना पनि मलाई हेर्ने अडियन्स, हामी होस्टेल 3लाई हेर्ने अडियन्स जुनजना हुनुहुन्छ, आगामी दिनहरूमा पनि यस्तरी नै साथ सपोर्टको अपेक्षा गर्नेछौँ हामीहरू। अझै राम्रो राम्रो कुराहरू, अझै डिफ्रेन्ट टाइपको कुराहरू गर्न पाऊँ भन्ने चाहिँ भगवान्सँग प्रे गरेको छु मैले है। अनि त्यही हो, भगवान् दुईजना छन् भन्छन् है, एउटा चाहिँ आकाशमाथिको, एकजना चाहिँ आकाश तल बस्ने, धरतीमा बस्ने भगवान्हरू। मेरो लागि अडियन्स नै मेरो भगवान् हो। अनि आगामी दिनहरूमा अझै दामी तरिकाले आउनेछु म। अनि त्यति बेला पनि साथ सपोर्टको आशा छ, माया गरेर राख्नु होला, माया नमार्नु होला है। Thank you so much. Plus धन्यवाद हाम्रो टिमलाई, ममाथि विश्वास देखाउनु भयो। अनि आर्टिस्ट टिम जति पनि हुनुहुन्छ, एकदम हजुरहरूको साथ एकदमै मिठो थियो। आगामी दिनहरूमा सँगै अझै काम गर्न पाऊँ, अझै नयाँ नयाँ प्रोजेक्टहरूमा अझै सँगै हुन पाऊँ भन्ने चाहिँ आशा छ। त्यही हो, होस्टेल 3 51 दिन आज मनाउँदैछौँ। यो सबै कुरा पोसिबल थिएन होला, हुन्थेन होला यदि हजुरहरू हुनुहुँदैन थियो होला है। यो सबै क्रेडिट हजुरहरूलाई पनि छ है। Thank you so much हजुर।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीलाई सपोर्ट गर्न फेरि पनि आइदिनु भयो। पहिलेदेखि हजुरहरूको साथ सपोर्टले र दर्शकको मायाले नै आज हामी यहाँ पुगेको छौँ। त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै नै धन्यवाद दिन चाहन्छु र सँगसँगै शशाङ्क सर र माधव सरलाई चाहिँ स्पेसली thanks भन्न चाहन्छु, किनकि सरहरूले मलाई विश्वास गरेर यो मुभीमा जोड्नुभयो, यो क्यारेक्टरले निभाउन सक्छ भनेर मलाई सपोर्ट गरेर आज यहाँ लिएर आउनु भएको छ। यो सबैको क्रेडिट चाहिँ मेनली शशाङ्क सर र माधव सरलाई नै दिन चाहन्छु। अनि हाम्रो साथीहरू, मसँग काम गर्ने सबैजना, हाम्रो एन्टायर होस्टेल 3लाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
सबैजना यो प्रोग्राममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि होस्टेल 3को पार्ट हुन पाउँदाखेरि चाहिँ म पनि एकदमै आभारी भन्न चाहन्छु। अनि जसरी अब शशाङ्क सरले, माधव सरले, सबैजना एज अ मेकिङ टिमले जसरी हामीलाई हायर गरिदिनु भयो, त्यसको लागि पनि एकदमै ग्रेटफुल छु। अनि यो एकजना हुन्छ नि सिनेमामा हामी देखिए पनि हामीलाई बनाउनमा सबैजनाको ठुलो हात छ। अनि आज हामी जुन ठाउँ छ, इभन मिडियाजहरू पनि जतिजना हुनुहुन्छ, तपाईँहरू पनि सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यही नै हो, thank you.
सबैजनालाई and thank you so much, आज पनि आइदिनु भयो टाइम निकालेर, अनि धेरै धेरै धन्यवाद। कस्तो बोल्न नै आइरहेको छैन क्या मलाई चाहिँ। शशाङ्क दाई, माधव दाई, हाम्रो जति पनि मेकर्स टिम हुनुहुन्छ, thank you so much, मलाई होस्टेलमा लिएर आइदिनु भयो। होस्टेलबाट अलग्गै नाम कमाएको छु अनि मान्छेले चिनिदिनुहुन्छ। Thank you so much. साथीहरूले सबै कुरा भनिसक्नुभयो, सेम नै हो। धेरै धेरै धन्यवाद भन्ने कुरै छैन। आज म एकदम नर्भस भइरहेको छु बिहानदेखि नै, थाहा किन हो चाहिँ थाहा छैन, त्यो कारणले गर्दा धेरै बोल्न चाहिनँ। Thank you so much.
धन्यवाद सबैजनालाई आज जो जो उपस्थित हुनुभएको छ होइन। अनि हाम्रो दाईहरू, डिरेक्टर, राइटर, सबैजना प्रोड्युसर लगायत हाम्रो डिओपी दाईहरूलाई धेरै धेरै धन्यवाद। मलाई एउटा ट्रस्टले यो सिनेमामा चान्स दिनुभयो र आफूले पाएको भूमिकालाई सक्दो कोसिस गरेर निभाउने प्रयास गरेको थिएँ र राम्रो हुन्छ नि, रेस्पोन्स पनि राम्रै आयो, खुसी छु। पहिलो सिनेमामै पहिलो पाइलाबाटै 51 दिन मनाउन पाइयो, त्यो चाहिँ एकदमै धेरै खुसी र आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अब आगामी दिनहरूमा पनि यसरी नै नयाँ नयाँ कामहरू गरेर फेरि यसरी नै 51 दिन मनाएर उभिन पाऊँ होइन। Thank you so much सबैजनालाई, thank you.